दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा घन्टी बजाउँदै सांसद अमरेश कुमार सिंहले रवि लामिछानेमाथि अन्याय भएको छ। 3 वर्ष मात्र भयो रवि लामिछानेले राजनीति सुरु गरेको। 30 वर्षसम्मका व्यथितिका संवाहक राजनीतिक दलका नेताहरूले अहिले रवि लामिछानेमाथि हुँदै नभएको अभियोग लगाएर उनलाई जेल पुर्याएका छन् भन्दै आक्रोश व्यक्त गरे। उनले त्यस क्रममा सञ्चारकर्मीहरूसँग साक्षात्कार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग ऐक्यबद्धता व्यक्त पनि गरे, रवि लामिछानेमाथि अन्याय भएको भन्दै हस्ताक्षर पनि गरे र साथै उनले उपसभापति स्वर्णिम वाग्लेसँग आफ्नो वैचारिक सामिप्यता भएको र वैचारिक सामिप्यता भएपछि पार्टीगत रूपमै पनि हामी सामिप्य हुन कुनै बेर नहुने र कुनै अवरोध हुन नसक्ने भन्ने अभिव्यक्ति पनि दिए। यसले गर्दा सञ्चारकर्मीहरूले अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीसँग ऐक्यबद्ध हुँदैछन्, उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछन् भन्ने अड्कलबाजी पनि गरेका छन् र आजका प्रशस्त सञ्चार माध्यमहरूमा विशेष चर्चाको शिखरमा हुनुहुन्छ सांसद अमरेश कुमार सिंह। दर्शकवृन्द, अमरेश कुमार सिंहले घन्टीघरमा के बोल्नुभयो सबभन्दा पहिले यहाँहरूलाई त्यो सुनाउन चाहन्छु म। सुनौ।
यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जब्त हुन्छ। काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनतामा हिँडेर देखाओस्, आजै म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु।
काठमाडौँ लिएर आउला।
रूपन्देहीको निर्वाचनमा त म जनतालाई आह्वान गर्न चाहन्छु कि त्यहाँ जुन रासपाको उम्मेदवार छ त्यसलाई जिताएर काङ्ग्रेस एमालेलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेसेज दिनुपर्छ। रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधको कारण के हो भने विगतको चुनावमा के भयो भने काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भयो। डाक्टर मणि वाग्ले उहाँसँग मेरो विचार मिल्छ, विचार पहिला त विचार मिल्नु पर्यो नि, विचार मिलेपछि त बाँकी सँगै जाने कुरा त भविष्यको कुरा हो, त्यसमा सल्लाह गर्दै जाने कुरा हो।
अमरेश कुमार सिंह पहिले नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। शेरबहादुर देउवा, आरजु, शेखर कोइराला सबैलाई एउटा आशाको नेता बनेर प्रस्तुत हुने गर्नुहुन्थ्यो। सबैको विश्वासिलो व्यक्तिको रूपमा अमरेश कुमार सिंहले आफूलाई प्रस्तुत गर्नुभएको थियो र उहाँका केही क्रियाकलापहरू विगतकालमा जबसम्म नेपाली काङ्ग्रेसको नेताको भूमिकामा आफूलाई प्रस्तुत गर्दै आउनु भएको थियो, विवादास्पद गतिविधिहरू थिए उहाँका। उहाँका विवादास्पद गतिविधिहरू थिए त्यो बेला भन्ने कुरा अमरेश कुमार सिंह आफैले स्वीकार गर्नुभएको छ। दर्शकवृन्द, आज हस्ताक्षर अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जानुभन्दा पहिले अमरेश कुमार सिंहजीसँग मेरो भेट भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको निवासमा अमरेश कुमारजीसँग मैले भेट संवाद गरेको थिएँ। म पनि स्वर्णिम वाग्लेजीसँग भेट गर्न गइरहेको थिएँ। त्यहाँ हामी केही आन्तरिक छलफलमा जुटेका थियौँ। त्यही बेलामा स्वर्णिम वाग्लेजीले मलाई जानकारी गराउनुभयो, अमरेश कुमार सिंहजी पनि आज हाम्रो पार्टी कार्यालयमा रवि लामिछानेमाथि भएको अन्यायको विरुद्धमा ऐक्यबद्धता व्यक्त गर्न हस्ताक्षर अभियानमा सहभागी हुन जाँदै हुनुहुन्छ भनेर उहाँले जानकारी गराएपछि म अलि केही समय लगाएरै अमरेश कुमार सिंहजीको आगमनलाई प्रतीक्षा गरेर बसेँ। मेरो अमरेश कुमार सिंहजीसँग पहिलो संवाद थियो, पहिलो भेटघाट थियो, तर एकअर्का यति निकट परिचित जस्ता भयौँ कि भावनात्मक र वैचारिक सामिप्यताले पनि सम्भवतः यो आत्मीय बनाउँछ भन्ने एकअर्काले अनुभूत गर्यौँ। त्यहाँ भेट संवाद भइसकेपछि रवि लामिछाने विरुद्ध भएको गतिविधि, जो राज्य सत्ताले किन यस्तो अन्याय गर्यो, यो विषयमा हामीले छलफल गर्यौँ। स्वर्णिमजीसँग पनि अमरेशजी पुग्नुभन्दा पहिले गम्भीर रूपमा छलफल भएको थियो। के हो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति कार्यक्रम र अरू राजनीतिक पार्टीहरूको नीति कार्यक्रम के हो, के छन् नीति र कार्यक्रमहरू, नीति कार्यक्रमहरू के हुन्, राजनीतिक आस्था के हुन्, सिद्धान्त निष्ठता भनेको के हो, यी यावत विषयहरूमा हाम्रा संवाद भए। संवादका क्रममा मैले आफ्ना कुरा राखेँ, स्वर्णिमजीले आफ्ना कुरा राख्नुभयो। पछि अमरेशजी आइपुगेपछि अमरेशजीले पनि आफ्ना कुरा राख्नुभयो, संसदका गतिविधिहरू बारेमा पनि उहाँले कुरा गर्नुभयो। त सबै कुराहरू गर्दाखेरि अहिलेका राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले देशलाई बर्बाद गरे। अब यो अवस्थामा देशलाई बचाउनको निम्ति हामी सबैबीच ऐक्यबद्धताको आवश्यकता छ भन्ने निष्कर्षमा पुगियो। त्यसपछि दर्शकवृन्द, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयतर्फ लाग्नुभयो, म आफ्नो निवास भनौँ अथवा कार्यालय भनौँ बल्खुतर्फ लागेँ। यो भेट संवादको विशेष स्मरणीय छ। संवादहरू त्यति हल्का फुल्का होइनन्, तथापि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आज सांसद अमरेश कुमार सिंहजीले घन्टीघर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेर जे अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिलाई विशेष मैले चर्चाको मुख्य विषय बनाउन आवश्यक ठानेको छु। आज उहाँले चुनौती दिनुभयो, 84 84 भनेका छौँ, 84मा आफूलाई पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूले जमानत जफ्त गराउनु पर्ने अवस्थामा जाँदैछौ। यदि 84सम्म रवि लामिछानेलाई जेलमै राखिरह्यौ भने तिमीहरू शून्य हुनेछौ, तिमीहरू सबैको जमानत जफ्त हुनेछ। त्यो किसिमको आकर्षण राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ भइरहेको छ। रवि लामिछाने अहिले रूपन्देहीको कारागारमा हुनुहुन्छ। रूपन्देहीको कारागारमा रवि लामिछानेलाई किन राखिएको छ, के कारणले उहाँलाई जेलमा राखियो, यो प्रश्न सांसद अमरेश कुमार सिंहले उठाउनुभयो। घन्टी घरमा पुगेर पनि उठाउनुभयो, मसँगको संवादको क्रममा पनि उठाउनु भएको थियो र उहाँलाई मैले विशेष अनुरोध गरेको छु, तपाईँको आवाज कमसेकम संसदमा सबै सांसदहरूको कानमा गुन्जायमान हुन्छ, सभामुखले पनि सुन्ने कुरा हुन्छ, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू सबैले सुन्ने कुरा हुन्छ। तपाईँले संसदभित्र यो विषयलाई विशेष गम्भीर रूपमा उठाउन जरुरी छ भनेर पनि मैले सुझावको रूपमा राखेको छु। अमरेश कुमार सिंहजीले रवि लामिछानेलाई जेलमा राख्नुको कारण कि त पुष्टि गर्नु पर्यो। रवि लामिछानेलाई जेलमा नपठाउँदासम्म सहकारीको समस्या बारेमा निकै चर्को आवाज बोल्ने गगन थापाजी आजभोलि किन चुपचाप हुनुहुन्छ? यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय परिसरमा पुगेर अमरेश कुमार सिंहले प्रश्न सोध्नुभयो। मैले यही प्रश्न गगन थापाजीलाई दर्जनौं पटक सोधेको छु। मैले मेरो सामाजिक सञ्जाल मार्फत, मेरो युट्युब मार्फत सोधेका प्रश्नहरू गगन थापाजीको कानमा पर्छ कि पर्दैन, उहाँले सुन्नु भएको छ कि छैन, मैले जान्ने कुरा भएन। तर हार्दिकतापूर्वक मैले सोधिरहेको छु, तपाईँले देखाउनु पर्छ। यदि रवि लामिछानेले सहकारी ठगी गरेका छन् भने जुन प्रमाण तपाईँले संसदमा हल्लाइरहने गर्नुहुन्थ्यो, रवि लामिछानेको सहकारी ठगीको प्रमाण मसँग छ, 1 करोड रुपियाँ सूर्यदर्शन सहकारीमा कर्जा लिएको तमसुक मसँग छ भन्ने गर्नुहुन्थ्यो, त्यो तमसुक कहाँ छ देखाउनु पर्यो, एउटा कुरा। अर्को कुरा, सुप्रिम सहकारीमा 1 अरब रुपियाँ रवि लामिछानेले पाउँ भनेर सुप्रिम सहकारीसँग माग फारम भरेको, रवि लामिछानेले दस्तखत गरेको कागज देखाउँ, म कहाँ पेश गरौँ भनेर कुर्लिनु भएको थियो। ती कागजहरू देखाइदिएपछि त सबैको मुखमा बुझो लाग्छ, मेरो मुखमा पनि बुझो लाग्छ, म बोल्न छोडिदिन्छु। त्यसपछि गगन थापाजीलाई नै मैले सही मानिस त गगन थापा हो, रवि लामिछानेका यस्ता यस्ता सक्कली प्रमाणहरू बोकेर संसदको बैठक अवरोध गरेको रहेछ गगन थापाले भनेर मैले मुख खोल्न पर्ने परिस्थिति विकास गर्नुहोस् न गगनजी। होइन, यदि छैन तपाईँसँग, तपाईँलाई झुक्क्यायो, कान्तिपुर दैनिकमा प्रकाशित समाचारहरूको फोटोकपी बनाएर तिनीहरूलाई प्रमाण भन्दै उफ्रिने गर्दै तपाईँलाई कान्तिपुरका प्रकाशक कैलाश सिरोहियाले गुमराहमा पारेको आज तपाईँको बुझाइ हो भने त्यो कुरो त खुलासा गरिदिए हुन्छ नि त। राजनीति हो, राजनीतिमा झुक्किएर गलत काम पनि गर्न सकिन्छ। गलत काम गरेपछि स्वीकारोक्ति हुनु पर्यो। मैले यसरी झुक्किएर गलत काम गरेँ, राजनीतिमा यसरी स्वीकारोक्ति भयो भने त्यो त महान काम बन्न जान्छ। फेरि जसले गल्ती स्वीकार गर्छ नि त्यो मानिस राजनीतिमा महान मानिन्छ। हुन त जुनसुकै क्षेत्रमा पनि गल्ती गर्ने मानिसले यदि गल्ती स्वीकार गर्छ भने त्यो मानिस महान मानिन्छ। दार्शनिकहरूले पनि भनेका छन् यस्तो कुरा, संसारमा कुनै मानिस छैन जसले गल्ती गर्दैन। जसले दोहोर्याएर गल्ती गर्छ त्यो मूर्ख हो। एकपटक गल्ती गरेर जसले त्यो गल्तीलाई स्वीकार गर्छ र फेरि त्यो गल्ती दोहोर्याउँदैन भने त्यसलाई महामानव भन्न सकिन्छ। यो दार्शनिक मान्यता नै हो। यो त्यो दार्शनिक मान्यताको परिभाषाभित्र गगन थापाजीले आफूलाई उभ्याउन सक्ने कि नसक्ने? आज अमरेश कुमार सिंहजी पनि गगन कुमार थापाकै पार्टीको एउटा नेताको रूपमा हुनुहुन्थ्यो।
सांसदकै रूपमा हुनुहुन्थ्यो पहिले पनि उहाँ आज स्वतन्त्र सांसदको हैसियतबाट रवि लामिछानेमाथि परेको अन्यायको विरुद्धमा ऐक्यबद्धता प्रकट गर्न जानुभयो। स्वर्णिम वाग्ले पनि नेपाली काङ्ग्रेसको नेतै हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो नेपाली काङ्ग्रेसकै तर्फबाट। विभिन्न अन्तर्राष्ट्रिय निकायहरूमा उहाँले विशेष जिम्मेवारी सम्हालेका अनुभवहरू छन् उहाँसँग। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको नेतृत्वलाई स्वीकार गर्दै उहाँ उपसभापतिको जिम्मेवारीमा हुनुहुन्छ र रवि लामिछानेमाथि अन्याय भएकै हो भन्ने कुरामा उहाँले पनि अडान लिइराख्नु भएको छ। उहाँसँगको आज बिहानको भेटमा उहाँले मलाई भन्नुभयो, रवि लामिछाने विरुद्धको प्रमाण छ भन्नुभयो गगन थापाजीले, तर गगन थापाजी अहिले सञ्चारकर्मीहरूलाई देखेर भाग्नुपर्ने अवस्थामा जानुभएको छ। यी पुराना भनिएका पार्टीका नेताहरू साँचो अर्थमा भन्ने हो भने अहिले सडकमा एक्लै दुक्लै निस्किन नसक्ने अवस्थामा हुनुहुन्छ। हामीलाई त्यो डर छ र यो स्वर्णिम वाग्लेले बोलेको कुरा हो, यो हो नि वास्तवमा। न रवि लामिछाने डराउँछन्, न स्वर्णिम वाग्ले डराउँछन्, न डिपी अर्याल डराउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताहरू त्यो रूपमा भयभीत हुँदैनन् जनताबाट, जुन रूपमा नेपाली काङ्ग्रेसका, नेकपा एमालेका र नेकपा माओवादी केन्द्रका नेताहरू त्रस्त हुन्छन्, सडकमा निस्किनै सक्दैनन्, एक्लै दुक्लै त हिँड्नै सक्दैनन्। यो अवस्थामा जो नेताहरूको असुरक्षाको महसुस भइरहेको अवस्था छ, यसले के देखाउँछ? राजनीतिक पार्टीका नेताहरू लोकप्रियतातर्फ जाँदै हुनुहुन्छ कि अलोकप्रिय गन्तव्यतर्फ जाँदै हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा सन्देश दियो त यसले। त्यसले गर्दा राजनीतिक दलका नेताहरूले यदि गल्ती गर्नुभएको छ तपाईँहरूले महसुस गर्नुहोस्। गगन थापाजीले रवि लामिछानेको विरुद्धको प्रमाण भनेर जे हल्लाउनु भएको थियो त्यो प्रमाण खोइ, त्यो प्रमाण खोज्ने कसले? जिम्मेवारी बोध गगन थापाजीले लिनु परेन, कसैले खोज्नु पर्दैन। गगन थापाजी आफैले प्रस्तुत गर्नुहोस्, यी रवि लामिछाने विरुद्धको प्रमाण देखाउनु पर्यो। अब उहाँले पत्रकार सम्मेलन गरेर सिआइबीले तयार गरेको फाइल, त्यो 100 पेजभन्दा पनि बढीको फाइल पल्टाएर यी रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाण कतिवटा पेश गरौँ, सिआइबीको पुरै फाइल छ यहाँ, कहाँ देखाउँ? यो तरिकाले पत्रकारहरूको बीचमा गगन थापाजी प्रस्तुत भएको देखियो। त्यसले उहाँको अझ रौद्र रूप देखाइरहेछ, अझै नाङ्गिने अवस्था विकसित हुँदैछ उहाँको लागि। उहाँ अझै पनि रवि लामिछानेलाई चुनौतीको रूपमा देखिराख्नु भएको छ। मैले भने रवि लामिछाने एकजनालाई खुइल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी खुइलिँदैन, यो त देखियो कुरा। रवि लामिछानेलाई रूपन्देहीको जेलमा राखेर रूपन्देहीकै 3 नम्बर क्षेत्रमा उपचुनाव हुँदैछ। कार्तिक 17 गते मिति तोकिसकेको छ। कार्तिक 17 गते निर्वाचनको डेट तोकियो, त्योभन्दा अगाडि मनोनयनका डेटहरू तोकिएका छन्। ती डेटहरूमा तयारी थालिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यही साउनको 7 गतेदेखि दरखास्त आह्वान गरिएको छ उम्मेदवारहरूको दरखास्त आह्वान 21 गतेसम्मको लागि निर्धारण गरिएको छ। 21 गतेसम्म म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देहीको 3 नम्बर क्षेत्रमा हुन गइरहेको उपचुनावमा प्रतिनिधि सभाको उम्मेदवार हुन तयार छु भनेर निवेदन पर्ने हो। त्यो निवेदन कतिजनाको पर्छ त्यो 21 गते निर्क्योल हुनेछ। ती परेका निवेदनहरूमा सम्बन्धित निवेदकहरूलाई एउटै प्लेटफर्ममा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले सबै निवेदकहरूलाई छलफल गराएर उनीहरू बीचबाटै एकजना प्रतिनिधि सभाको उपचुनावको निम्ति उम्मेदवार चयन गर्ने तयारी गरिरहेको छ। उनीहरूबाटै रोजिने हो, उनीहरूबाटै चयन हुने हो। जो जो व्यक्तिहरू उम्मेदवारी दिन तयार भएका छन्, निवेदन गरेका छन्, उनीहरू बीचबाटै एकजना निर्वाचित हुने भएकोले यो नयाँ खालको प्रजातान्त्रिक अभ्यास मानिनेछ। दर्शकवृन्द, यस्तो अभ्यास अहिलेसम्म पुराना भनिएका राजनीतिक पार्टीहरू न नेपाली काङ्ग्रेसले यस्तो अभ्यास थालेको छ, न नेकपा एमाले, न नेकपा माओवादी केन्द्रले, कुनै पनि पार्टीमा यस्तो अभ्यास अहिलेसम्म थालिएको छैन। मैले पहिले पनि चर्चा गरेको थिएँ, नेकपा एमाले पार्टीको तर्फबाट 2079मा सम्पन्न भएको सांसद पदको लागि भीम रावललाई उहाँको जिल्ला अछामबाट निर्णय गरेर पठाइएको थियो। तर केपी ओलीले एकजनाको निरङ्कुशतावादी प्रवृत्तिबाट भीम रावललाई उम्मेदवारीबाट वञ्चित गरिदिनु भयो। यो कतिको जनवादी प्रक्रिया भयो? नेकपा एमालेको सबै नेताहरू, सबै कार्यकर्ताहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्नुहोस् त। नेकपा एमाले जनवादी केन्द्रीयताको एउटा वैज्ञानिक सैद्धान्तिक मान्यता छ कम्युनिस्ट पार्टीहरू बीचमा, मार्क्सवाद लेनिनवादले यो प्रशिक्षित गरेको छ। प्रत्येक कम्युनिस्ट पार्टीहरूले बुझेको दार्शनिक वैज्ञानिक मान्यता हो यो। यो मान्यतालाई केपी ओलीले धोती लगाइदिनु भयो कि लगाइदिनु भएन? होइन भने भीम रावल त अहिले त प्रतिनिधि सभामा निश्चित रूपमा सदस्यको रूपमा अछाम जिल्लाबाट निर्वाचित भएर आउनुपर्ने व्यक्तित्व हो नि त। उहाँलाई कसले वञ्चित गर्यो? केपी ओलीको निरङ्कुशतावादी चिन्तनले। उहाँकै कारणबाट भीम रावल अहिले नेकपा एमालेबाट किनाराकृत हुनुभएको छ। त्यति मात्र होइन, केपी ओलीले भीम रावलको साधारण सदस्यता समेत खारिज गरिदिनु भयो। किन गर्नुभयो? भीम रावलले केपी ओलीको निरङ्कुशतावादी कार्यशैलीको, वैचारिक स्खलनको, राष्ट्रिय आत्मसमर्पणवादको जमेर विरोध गर्नुभयो। केपी ओलीमा राष्ट्रिय आत्मसमर्पणवाद विकसित भयो, वैचारिक स्खलन भयो र पार्टीभित्र निरङ्कुशतावादी हैकम सुरु भयो। र अर्को उहाँले आरोप लगाएको जनताको बहुदलीय जनवादी कार्यक्रम विपरीत उहाँ चल्नुभयो र फरक मतलाई देख्नै नसक्ने उहाँको दृष्टिदोष अत्यन्त नाङ्गो रूपमा हाबी भएर गयो पार्टीभित्र भनेर भीम रावलजीको यो आरोप लगातार रूपमा आइरहेको छ। कमसेकम यो आरोपलाई सुनेर सच्याएर अगाडि बढिदिएको भए आज नेकपा एमालेको जे दुरावस्था भइरहेको छ यस्तो दुरावस्था हुने थिएन। आज सामान्य असहमत बन्ने जति पनि नेता कार्यकर्ताहरू छन् जिल्ला जिल्लामा धमाधम कारबाही अभियान चलिरहेको छ। कोही विद्या भण्डारीको पक्षमा बोले भनेर कारबाहीको डन्डा बर्साइएका छन्। विद्या भण्डारी नेकपा एमालेमा सक्रिय राजनीतिमा आउँछु भनेपछि किन आपत्ति जनाउने? विद्या भण्डारीको वैयक्तिक स्वतन्त्रता होइन त्यो। विद्या भण्डारी ल पूर्व राष्ट्रपति हुनुभयो, पूर्व राष्ट्रपतिले राजनीतिमा सक्रिय बन्न पाइन्न भन्ने नेपालको संविधानमा लेखेको छ र नेकपा एमालेको विधानमै पनि लेखेको छैन। नेकपा एमालेमा सदस्यता नवीकरण गरिएको मिति 2 वर्ष अगाडि हो। 2 वर्ष अगाडि नवीकरण गरिएको सदस्यता अहिले केपी शर्मा ओलीले निरङ्कुशतावादी लौरो बजारेर विद्या भण्डारीको नवीकरण गरिएको सदस्यता खारेज गर्न मिल्छ? किन खारेज गर्नु? यो प्रवृत्तिका साथ नेकपा एमाले जो अगाडि बढिरहेको छ यसले सङ्केत के गरिरहेको छ त भनेपछि ए नेकपा एमालेका कामरेडहरू हो, यो कामरेड कामरेड बोलेर मात्र हुँदैन, कामरेडली प्रवृत्ति पार्टीभित्र छ कि छैन? पहिले जनताको बहुदलीय जनवादी कार्यक्रम भनियो, पार्टीलाई संशोधनवादी कित्तामा घचेटियो, क्रान्तिकारी कम्युनिस्ट धारबाट जनताको बहुदलीय जनवादी धारतिर लगियो। जनताको बहुदलीय जनवादी धार भनेको फरक मतको सम्मान हुने पार्टी पद्धति हो। त्यो मदन भण्डारीले विकसित गरेको हो, क्रान्तिकारी स्पिरिटको विपरीत होला त्यो, तर उहाँले एउटा लोकतान्त्रिक प्रजातान्त्रिक आचरण पार्टीभित्र बसालौँ र फरक मतलाई विकसित हुने आधार दिउँ, फरक मतले फरक मत राख्न पाओस् र त्यो फरक मत विशेष रूपमा सम्मानित हुन पाए, पार्टीको सम्पत्तिको रूपमा त्यसलाई ग्रहण गरेर अगाडि बढ्न सक्यो भने पार्टी गतिशील हुन्छ। यो मार्क्सवादी लेनिनवादी मान्यता हो। राजनीतिमा दार्शनिक मान्यताको रूपमा यो सबै पार्टीहरूमा स्वीकार्य छ। नेपाली काङ्ग्रेसमा त फरक मत स्वीकार्य छ। अहिले शेरबहादुर देउवा र शेखर कोइराला बीचमा दुई लाइनको सङ्घर्ष त चलेकै छ नि त। त्यो दुई लाइनको सङ्घर्षलाई शेरबहादुरले समेत निषेध गर्नुभएको छैन। होइन भने त शेखर कोइरालालाई पनि सदस्यता खारेज गरिदिनु पर्ने हो नेपाली काङ्ग्रेसबाट। किन गरिएको छैन त? किनभने त्यहाँ अलिकति लोकतान्त्रिक मान्यताको अवशेष छ। त्यो अवशेष तबसम्म रहनेछ जबसम्म शेखर कोइराला त्यो पार्टीमा रहिरहनुहुनेछ। तर पार्टी सकसपूर्ण अवस्थामा पनि गइरहेको छ। नेपाली काङ्ग्रेस पनि त्यति स्वस्थ स्वच्छ लोकतान्त्रिक परिपाटीबाट अगाडि बढेको त छैन, तर नेकपा एमाले भन्दा अलिकति केही लोकतान्त्रिक छ कि नेपाली काङ्ग्रेस भनेर हेरिन्छ। तथापि नेपाली काङ्ग्रेसभित्रको मैले अघि चर्चा गरेँ, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, सभापति शेरबहादुर देउवा, अब आरजु राणाका त नाम नलिउँ, आरजु राणा शेरबहादुरजीको नामबाट उहाँले पार्टीलाई सिद्ध्याउने बाटो मात्रै अपनाउनु भएको छ, अरू केही पनि छैन। नेपाली काङ्ग्रेसलाई सिद्ध्याउने बाटोमा अहिले नेपाली काङ्ग्रेसमा सबभन्दा अग्रपङ्क्तिमा आरजु राणा हुनुहुन्छ। विकृति र विसङ्गतिहरूको सम्वाहक पनि उहाँ नै हुनुहुन्छ। सबै विकृतिहरूलाई भारी बोकेर हिँड्न उहाँ तयार हुनुहुन्छ, तर कानुनी दायरामा उहाँ कहिले पनि बाँधिन चाहनुहुन्न। आरजु राणाको यो विशेष परिचय बनिसकेको छ। त दर्शकवृन्दहरूले बुझिराख्नु भएको छ, उहाँको विशेष परिचय अहिले स्थापित भएको छ।
अझ जो राजधानी छपाई सम्बन्धी ठेक्का प्रकरण मैले धेरै पटक चर्चा गरिसकेँ, यसमा आफ्नै छोरालाई समेत बिटुल्याउने काम गर्नुभयो उहाँले। त्यो जर्मनीको ठेकेदार कम्पनीसँग आफ्नो छोरालाई पनि ठेकेदारको साझेदार बनाएर आरजु राणाले आफूलाई यसरी बदनाम बनाउनु भएको छ कि नेपाली काङ्ग्रेसको सभापतिलाई पनि मुख देखाउन लज्जाबोध हुने अवस्था विकसित भइरहेको छ। अहिले विशेष रूपमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको राजनीतिक आदर्शलाई पछ्याउने हो भने तपाईहरुले इमान्दार राजनीति त गर्नु पर्यो नि। रवि लामिछानेसँग किन तर्सिनु भएको छ तपाईहरु? मैले यो प्रश्न सार्वजनिक चुनौतीको रूपमा तपाईहरु दुवैजना महामन्त्रीहरूलाई सोधेँ मैले आज। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण देखाउनुहोस्, होइन भने रवि लामिछाने विरुद्ध अन्याय भयो भनेर अमरेश कुमार सिंह, सीके राउत, डाक्टर बाबुराम भट्टराई गइसके, सांसदहरू हुन् नि त। अमरेश पनि सांसद हुन्, सीके राउत पनि सांसद हुन्, अझ सीके राउत एउटा छुट्टै पार्टीको सभापति हुन्, अध्यक्ष हुन्। सांसदहरूको लामबन्दी भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। मैले हिजो पनि चर्चा गरेको छु, सबै सांसदहरू जानुहोस्, लामबद्ध हुनुहोस्, कि त रवि लामिछानेमाथि अन्याय पर्यो भनेर दस्तखत गर्नुहोस्, कि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यो हो भनेर देखाउनुहोस्। त्यो प्रमाण देखाइदिए पुग्यो, अदालती प्रक्रियामा छ भनेर मौन नबस्नुहोस्। यो मौनताले तपाईहरूलाई पनि भोलि घेराबन्दीमा पार्छ। तपाईहरूलाई घेराबन्दीमा पार्ने बेलामा अरू बोल्ने मानिस कोही पनि हुने छैनन्। फेरि यसतर्फ पनि सचेत बन्न जरुरी छ। सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण कहाँ छ? के हो प्रमाण? केलाई प्रमाण मान्ने हो? प्रहरीले भेट्टाएन, सरकारी वकिलले भेट्टाएन, कुनै अदालतमा पेश भएको छैन। यदि रवि लामिछानेले आर्थिक अपचलन गरेको छ भने गोर्खा मिडिया प्रालीको कम्पनीमा गरेको छ। रवि लामिछानेले भनिरहेको छ, यदि गोर्खा मिडिया प्रालीमा मैले काम गर्ने क्रममा रकम अपचलन भएको छ भने त्यो शोधभर्ना गर्न म तयार छु भनेर बोलिराखेको छ। रवि लामिछानेलाई जेलमा राखेर सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुन्छ कि हुन्न? महामन्त्री द्वय नेपाली काङ्ग्रेसका र प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीरतापूर्वक यसलाई विश्लेषण गर्नुहोस्। के हो गणतन्त्रको न्याय प्रणाली? यस्तै हुन्छ। यस्तै न्याय प्रणालीको मान्यता स्थापित गर्नको निम्ति तपाईहरूले संविधान बनाउनु भएको हो। संविधानका परिकल्पनाहरू के हुन् त्यसतर्फ तपाईहरू गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, कानुनको समीक्षा गर्नुहोस्। अदालतले दिएको आदेश प्रमाणमा टेकेर गरेको छ कि न्यायाधीशहरूलाई नियुक्ति गरेका नेताहरूको चाहना के छ भन्ने कुरा बुझेर आदेश गरिएको छ। यसतर्फ गम्भीर बन्नुहोस्। न्याय प्रणालीमा न्यायाधीश नियुक्तिको जो प्रक्रिया हामीले अवलम्बन गरेका छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसबारेमा गम्भीरतापूर्वक आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। यो प्रणालीको अन्त्य नभएसम्म निर्दोष व्यक्ति फसाइने र दोषी व्यक्ति उन्मुक्ति पाउने गतिविधि भइरहन्छ। यो प्रचलनलाई हामीले रोक्न सक्ने छैनौँ। अदालतका न्यायाधीशहरू पनि यसैबाट प्रभावित भइरहने प्रक्रिया चलिरहनेछ। सबै नेताहरू गम्भीर बनौँ। यी सबै विकृति, विसङ्गति र व्यथितिहरूलाई अन्त्य गर्न सबैले आत्मसमीक्षा गरौँ। कहाँ गल्ती भइरहेको छ बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।